तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। तपाईँ आउँदैन, गार्ड पनि नचाहिने तपाईँलाई,
आउँदैन। त्यत्रो 70 वर्षसम्म बिना गाडी बिना गाडी हिँड्यो भने जब त्यो 6 महिनालाई नहिँड्दैमा केही फरक पर्दैन क्या। तर अब चाहिँ के छ त भन्दाखेरि
तर गार्ड बिनाको मन्त्री तपाईँ,
गार्ड बिनाको त अब भन्नु त मिलेन, किनभने अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, घुम्न जाऊ भनेको छु मैले, होइन, यहाँ कुरिरहनु पर्दैन भनेको छ। तर उनीहरूको आफ्नो ड्युटी हो, गर्छन् भने गरून्, तर मलाई चाहिँ चाहिँदैन।
तपाईँलाई क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्री क्वार्टर? सबै जलाइसक्यो त।
निजी निवास छैन,
निजी निवास कहाँ छ त? निजी निवास आविष्कार केन्द्र छ नि,
मन्त्रालयमै बस्नुभयो, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
अनि कहाँ जाने त? त्यो हो एउटा कुरा, नभएर मात्र होइन, भएको भए पनि म चाहिँ मन्त्रालयमा बस्थेँ।
यदि तपाईँसँग घरै भएको भए पनि, मन्त्री निवास भएको भए पनि तपाईँ मन्त्रालयमै बस्नुहुन्थ्यो।
किनभने सुन,
किन, के कारणले मन्त्रालय रोज्नुभयो तपाईँले? सुत्नको लागि, बस्नको लागि, खानको लागि, के कारणले?
किनभने म कुनै पनि काममा लागेपछि त्यो लागेको लागेको 24 घन्टा लाग्ने मान्छे हो, अहिलेको लागि होइन क्या है। म राष्ट्रिय आविष्कार केन्द्रमा सधैँ 24 घन्टा त्यहीँ हो। वीरगन्ज गयो भने 24 घन्टा त्यहीँ हो, त्यहीँ भित्रै जहाँ काम हुन्छ त्यहीँ बस्ने हो है। अब तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन भन्छु, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ जस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि,
बिहान 4 बजी उठ्छु, बेलुका 12 बजीसम्म तपाईँकै
गाडीमा त चढ्नुहुन्छ, आफ्नो गाडी छ होइन। अनि बेलुका चाहिँ यसो,
जीवनशैलीसँग मलाई चाहिँ नि निकट हुन मन लाग्छ।
तर मेरो बानी पनि हो, मेरो त्यो आवश्यकता पनि हो, बाध्यता पनि हो, सबै कुरा मिसिएको छ। किनभने आफ्नो घरमा बस्नलाई आफ्नो घर हुनु पर्यो होइन, गाडीमा चढ्नलाई आफ्नो गाडी हुनु पर्यो। त्यस कारणले यसरी चाहिँ म चाहिँ मेरो जीवन बिताएँ मैले, अहिलेसम्म यसरी बिताएको त हो त।
मलाई एकजनाले के भन्नुभएको थियो, अमेरिकामा पनि तपाईँले कहिल्यै कपडा किन्नु भएन, अरूले दिएको कपडा लाउनु भयो अरे हो,
दिन्थे, दिएको होइन, दिन्थे।
दिन्थे, त्यो वास्तविकता के हो?
वास्तविकता मैले मेरो आत्मकथामा पनि लेखेको छु है। मैले आत्मकथामा के लेखेको छु भने त्यहाँ गएर पहिलो सेमेस्टरमा, त्यहीँ लेखेको कुरा भन्दैछु, पहिलो सेमेस्टरमा एक दिन मेरो कोठा छेउमा अर्को एउटा खैरे केटाको कोठा थियो। उसले चाहिँ त्यो राम्रो राम्रो यस्तो कमिजहरू चाहिँ झोलामा हालेर त्यो लगाएर यसो गरेर त्यहाँ उतापट्टि त्यो चाहिँ फोहोर फाल्ने उसमा ठ्याक्कै हाल्यो। मैले देखेँ, मेरो अगाडि देखेँ। अनि मैले भने के किन फालेको?